पनि हाम्रो पार्टी र नेकपा एमालेका बीचमा 9 बुँदे सहमति र भद्र समझदारी भएको थियो र त्यो यता आएर पनि पटक पटक हामी त्यो कुरा उठाइरहेको थियौँ। तर आज परिणाम हामीले खोजे जस्तो भएन र हाम्रो पार्टीले गम्भीर निर्णय गर्न आवश्यक ठाने र हामीले यो सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेका छौँ। अध्यक्ष कमरेड प्रचण्डले प्रधानमन्त्री केपी ओलीज्यूलाई पत्र लेखेर नै यो कुराको जानकारी दिनुभएको छ। म सर्वप्रथम त्यो पत्र यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु र त्यसपछि यहाँहरूका उठेका प्रश्नहरूको जवाब हाम्रो संसदीय मोर्चाका हेर्ने पार्टीको तर्फबाट इन्चार्ज कमरेड महरा कमरेडले पनि मतलब यहाँहरूको प्रश्नको जवाब दिनुहुनेछ। म सिधै लामो समय नलिकनै सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो अध्यक्ष कमरेड प्रचण्डले लेखेको पत्र मैले पढेर सुनाउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री कार्यालय, सिंहदरबार, काठमाडौँ। विषय वर्तमान सरकारबाट समर्थन फिर्ता लिएको बारे। सम्माननीय प्रधानमन्त्री, उपरोक्त सम्बन्धमा 2072 साल जेठ 16 गते प्रमुख राजनीतिक दलहरूबीच सहमति भई 72 असोज 3 गते संविधान निर्माण र घोषणाको ऐतिहासिक उपलब्धि हासिल भयो। तत्पश्चात संविधानको सर्वस्वीकार्यता र कार्यान्वयन गर्न, सङ्क्रमणकालीन न्याय लगायत शान्ति प्रक्रियाका बाँकी कामलाई सम्पन्न गर्न, तराई मधेसमा भएको आन्दोलन एवं थारू लगायत सबै आदिवासी जनजातिका सरोकारहरूको सम्बोधन गर्न, गत वर्ष भएको विनाशकारी भूकम्पबाट प्रभावित जनतालाई राहत तथा पुनर्निर्माणका लागि मुलुकमा राष्ट्रिय सहमति आवश्यक रहेको हाम्रो पार्टीको धारणा रहँदै आएको छ। गत 2073 वैशाख 23 गते नेकपा एमाले र हाम्रो पार्टी बीच भएको 9 बुँदे सहमतिको मूल मर्म पनि यही थियो। तर वर्तमान सरकारको नेतृत्वले 9 बुँदे सहमति र 3 बुँदे भद्र सहमति कार्यान्वयन गर्न तयार नभएको हुँदा हाम्रो पार्टी अब यस सरकारमा सहभागी रहिरहन राजनीतिक रूपले उपयुक्त नहुने भएकोले अहिलेदेखि नै वर्तमान एमाले नेतृत्वको सरकारबाट पार्टीको समर्थन फिर्ता लिएका छौँ। साथै हाम्रा पार्टीका सबै मन्त्रीहरूलाई मन्त्री परिषदबाट फिर्ता बोलाइएको जानकारी गराउँदछौँ। हाम्रो यो निर्णयबाट राष्ट्रिय सहमति निर्माणमा सहयोग पुग्ने विश्वास हामीले लिएका छौँ। पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष, नेकपा माओवादी केन्द्र। अब साथीहरूका प्रश्न।